के हुनुपर्छ, के भयो, के भयो?
जेन्जीलाई आलु चाहिएको थियो, समोसा खानु मन परेको थियो, सरकारले पिँडालु दियो, पिँडालुको समोसा बन्द।
त्यो भनेको अलि मूर्त रूपमा भन्दाखेरि चाहिँ अलिकति मूर्त रूपमा भनिदिनु त।
कुरा बुझ्नु भने जेन्जीलाई चाहिँ समोसा खानु मन परेको थियो कि जेन्जीले चाहिँ एक बोरा आलु मागेको थियो, सरकारले पिँडालु ल्याइदियो, पिँडालुको समोसा बन्द।
त्यसो भए यो सरकारको कार्यशैली त्यति राम्रो देख्नु भएको छैन।
छैन, सन्तोषजनक। त्यति मात्रै भनौँ, अब अरू धेरै टिका टिप्पणी के गरिरहनु, कति गर्ने
मेयर साहबको सोसल मिडियाहरू हेर्दाखेरि यो देशमा कोही पनि नेपालीहरू रहेनछ, नेपालको आफ्नो स्वत्वबाट कोही पनि चलेको रहन्छ, सबैजना विदेशबाट सञ्चालित रहेछन् भन्ने जस्तो देख्न सकिन्छ।
हो। त्यो
यसलाई अलिकति मूर्त रूप बनाइदिनु त, को चाहिँ नेपाली हो, को विदेशी हो?
चाहिँ यस्तो छ, जसले चाहिँ यो भूमिको माया गर्दैन होइन, यो माटोलाई बेच्न चाहन्छ, व्यापार गर्न चाहन्छ, आफ्नो पेटको लागि मात्रै सोच्छ, जसले देशको लागि सोच्दैन होइन। हाम्रो अगाडि दुईटा कुरा पाल्नुपर्ने जिम्मेवारी छ, एउटा पेट, अर्को देश है। तर नेपालीहरू प्रायः के भयो भने पेट मात्रै पाल्न चाहने भयो क्या, पेटको लागि मात्रै चिन्तन गर्ने मान्छे, चिन्तित हुने मान्छेले हो देश बेचेर पेट पाल्नतिर लाग्ने मान्छेहरूले गर्दाखेरि देश चाहिँ अलिकति यो खालको अवस्थामा आएको छ।
देश बरु बेचौँ तर पेट पाल्नु पर्यो।
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा धेरै छ है।
तर मेयर साहब, एकजना नेपालीको देशभक्तिपूर्ण भावनामाथि यति धेरै क्वेसन उठाएर थप देशलाई, देशको एउटा सार्वभौम सत्तालाई थप कमजोर बनाएको जस्तो लाग्दैन तपाईँले?
लाग्छ।
तपाईँ आफैले कमजोर बनाउनु भयो भन्ने लाग्दैन?